ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा सम्पूर्णले हामी सबैको यस्तो आत्मीय पिताको निमित्त, हामी सबैको बाबा हजुरको निमित्त शिरभन्दा माथि लगेर ताली जोरदार धन्यवाद गर्दछौँ। त पिताजीलाई धन्यवाद मसीह येशूको नाममा है। त हामीलाई यस्तो सही सत्य ईश्वर चिनाइदिनु हुने, सत्यको मार्ग हिँडाइदिनु हुने हामी सबैको अग्रज आदरणीय व्यक्तित्व हुनुहुन्छ। केन्द्रकै प्रमुख प्रकाश सर हजुर, त्यसै गरी आदरणीय व्यक्तित्व केन्द्रकै उपप्रमुख सुशीला म्याम हजुर हुनुहुन्छ। त समस्त उहाँहरूप्रति र उहाँहरूको घर परिवारप्रति शिर झुकाई सुसम्मान व्यक्त गर्दछु। पिताजीलाई धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी मलाई स्वर्गको सुसमाचार सुनाउने मेरै म्याम हजुर, त मलाई गरम चङ्गाई गरिदिनु हुने सामाजिक सञ्जालद्वारा त काठमाडौँ बेचोक शाखाका दुवै प्रमुख उपप्रमुख समस्तप्रति पनि मेरो शिर झुकाई सुसम्मान व्यक्त गर्दछु। त पिताजीलाई धन्यवाद मसीह येशूको नाममा। त हामीलाई टाढाको दूरीलाई नजिक बनाइदिनु हुने, यसरी एउटै छत्र छाया मुनि बसेर परमेश्वरको असल महिमा गराइदिनु हुने, सही सत्य बाटो हिँडाइदिनु हुने हामी सबैको अग्रज, हामी सबैको आदरणीय, हामी सबैको बुबा हजुर, हाम्रो शाखा गल्फ दोहा कतारको आदरणीय प्रमुख राजु तामाङ सर हजुर, त्यसै गरी सर हजुरको निमित्त पिलर बनेर बसिदिनु हुने हाम्रो सुस्मिता म्याम हजुर र सभामुख समीक्षा म्याम हजुर लगायत समस्तको घर परिवारप्रति पनि मेरो शिर झुकाई सुसम्मान व्यक्त गर्दछु। त पिताजीलाई धन्यवाद। त्यसै गरी शाखा गल्फ दोहा कतारको निमित्त अग्रसर खटिरहनु हुने हाम्रो लिडर सर हजुर, म्याम हजुर, होइन, जति पनि हुनुहुन्छ परमेश्वरको प्यारो पवित्र निर्दोष सन्तानहरू समस्तप्रति पनि एकै मुष्टमा शिर झुकाई सुसम्मान व्यक्त गर्दछु। र परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। यसो गरी सबैभन्दा ठुलो गवाही त परमेश्वर पिता हजुरलाई चिन्नु है। त्यति मात्रै नै परमेश्वर पिता आत्मामै हुनुहुन्छ है भनेर विश्वासका साथ हामी हिँड्नु। त पिताजीलाई धन्यवाद मसीह येशूको नाममा मलाई ठुला ठुला मेरो जीवनमा चिन्ह चमत्कारी काम गरिदिनु भएको छ। मेरो मात्रै जीवनमा नै, फेरि उसको मात्रै जीवनमा गरिदिनु भएछ नै, त मेरो घर परिवार हामी यहाँ जति पनि उपस्थिति भएका छौँ सम्पूर्णमा पिताजीले कार्य गरिदिनु भएको छ है। त पिताजीलाई धन्यवाद। त गवाईकै क्रममा गवाई अनगिन्ती दिनुभएको छ परमात्मा हजुरको छोराछोरी उपस्थिति हुनुभएको छ, कुन आशा भरोसा लिएर आउनुभएको छ। त सबै छोराछोरीहरूको निमित्त मेरो मुख भएर परमात्मा त्यो गवाई बोलिदिनुहोस् कि तपाईँको छोराछोरीलाई त्यो गवाईले दबाई होस् होइन। जति पनि होला मन त शरीर त कामकाजले थाकेको होला पिता परमात्मा परमेश्वर, त्यो मन गिरेको होला होइन, त शरीर ढलेको होला, तर पनि परमात्मा परमेश्वर ढलेको शरीरलाई हजुर जीवित बनाएर उठाउनुहुनेछ, गिरेको मनलाई उत्साहित बनाउनुहुनेछ, त थाकेको शरीर कामकाजबाट थाकेको शरीरलाई के त भला र चङ्गा बनाउनुहुनेछ। परमात्मा सधैँ हाम्रै साथमा हुनुहुन्छ, हर पल, हर क्षण, हर टाइम, हर सेकेन्ड। त पिताजी हजुरलाई आत्मैदेखि धन्यवाद गर्छु म मसीह येशूको नाममा। त हजुरले दिनुभएको मेरो परिवार ममा होइन अलौकिक कार्य गरिदिनु भएको छ कि त गवाई अनगिन्ती दिनुभएको छ। गवाई क्रममा बोल्ने क्रममा कहिल्यै पनि आजीवनै नसकिने गवाई गरेर यो समथिङ कति 16-17 महिना भइसक्यो होला यो राज्यमा आएको म। त यो 16-17 महिनामा मलाई आजीवन मैले घोषणा गरेर नसकिने गवाई परमात्मा परमेश्वरले दिनुभएको छ। यसको लागि पिताजीलाई धन्यवाद मसीह येशूको नाममा। त गवाई गर्ने क्रममा परमेश्वरले जसरी भन्नुभएको छ, तिमी धैर्य धैर्यतामा रहु मेरो छोराछोरी, म तिम्रो जीवनमा अलौकिक काम गरेर देखाउँछु भन्नुभएको छ होइन। त्यसै गरी मलाई पनि अथाह गवाई दिनुभएको छ कि म परिस्थिति कमजोर भए नि मेरो मनस्थिति कमी कमजोरी हुन नदिने पिता मैसँग हुनुहुँदो रहेछ। त त्यसै गरी मलाई यति कार्य गरिदिनु भएको छ कि हिजोको दिनमा यस्तो यस्तो काम चिन्ह चमत्कारी गरिदिनु भएछ। त्यो बच्चाहरू हेर्नुहोस् त, हिजोको दिनमा बाबाहरूले जे खाए त्यही चाहियो, बाबा अर्काले जे चाहियो लाए त्यही चाहियो, बाबा अर्काले त्यो ब्याग बोके मलाई त्यही ब्याग चाहियो, बाबा अरूले त्यो ज्यामेट्री बक्स बोकेको छन् त्यही मलाई चाहियो भन्ने बच्चाहरूलाई परमेश्वर पितालाई सोचिरहेको थिए, परमात्मा हजुरको छोराछोरीहरू ज्ञानी हुनुहुन्छ, केही मालुमै भएको छैन भनेर यसरी अगमबानी गरिराखेको समय थियो। त परमेश्वरले त्यो अगमबानीलाई बुझेर अहिले नानीहरूलाई तिमीहरूको के छ, अब त नयाँ क्लासमा जाने, तिमीहरूको के गर्नुपर्ने व्यवस्था छ भनेर सोध्नु त पर्यो नि त। सोद्धाखेरि जुत्ता किनिदिनु पर्ने थियो भनेर चाहिँ म्याम हजुर दारा भयो। त म जुत्ता किनिदिनु पर्ने छ अरे त नि भन्दाखेरि के भन्नु भने अहिले काम चलिराखेको छ परमात्मा, पर्दैन बाबा, अहिलेलाई काम चलिराखेको छ, फेरि उसले काम चल्छ भनेर त्यो छोराछोरीको मुखमा बिन्दु भएर आउँदा पनि कति खुसी हुँदो रहेछ कि यो आत्मा है। आत्मा यस्तो चौडा बनाउनु हुँदो रहेछ। हामीले भन्छौँ परमेश्वर पिताले केही कार्य नै गर्नुभएको छैन, सबैलाई कार्य गरेको छ, सबैलाई काम गरिदिनु भएको छ, मलाई खोइ त भनेको धेरैजनाले सुनिन्छ कि। तर जसरी त्यो समय आउँछ, जसरी त्यो दिन आउँछ, जसरी त्यो टाइम आउँछ होइन त, त्यसरी हामीलाई के त सबैको जीवनमा कार्य अवश्य पनि परमेश्वर पिताले गर्नुहुन्छ। त पिताजीलाई धन्यवाद मसीह येशूको नाममा होइन। त गवाई त अथाइ दिनुभएको छ, त हामीलाई समय छैन, समय पनि मध्यनजर गर्नु पर्यो होइन त। त हामी त आज दिनभन्दा पनि लिन आएका हौँ है। त हामी जान्ने भन्दा पनि हामी मान्ने हौँ। त त्यसै कारण आज पिताजीले मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने इच्छा चाह गर्नुभयो। त यसै गवाईद्वारा हजुरहरू समस्तमा फलभन्दा आशिष मिलिसक्यो र अझ पनि महिमा, अझ उत्साहित हुने तरिकाले महिमा पनि पिताजीले दिइसक्नुभयो भन्दै सम्पूर्ण सर हजुर म्याम हजुरप्रति म ओझेल पर्न चाहन्छु। र आजको यो पवित्र र असल कार्य चलाउनु हुने परमेश्वरको प्यारो छोरी हाम्रै यसै शाखाका लिडर म्याम हजुर मल्लिका म्याम हजुरमा पनि परमेश्वर पिताको होइन, पिताले हजुरलाई पनि भलाचङ्गा आनन्द, हजुरको इच्छा चाह आकाङ्क्षा पनि पिताले पुरा गरिसक्नुभयो भन्दै हुन्छ। यो बिना तारको माइक्रोफोन म्याम हजुरलाई सुम्पँदै म पनि ओझेल पर्न चाहन्छु। हुन्छ, ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा।